नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्रै होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, परिवर्तनका संवाहक तर अस्थिर खेलाडीको पगडी गुथेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अहिले फुर्सदिला छन्। आफ्नो तेस्रो कार्यकाल अन्तर्गत असार अन्तिम साता 18 महिने सत्ताको साँचो बुझाएर बालुवाटारबाट निस्किएका प्रचण्ड अहिले देश दौडामा छन्। प्रचण्ड जहाँ पुगेका छन् त्यहाँ प्रधानमन्त्री केपी शर्मा ओली र वर्तमान सत्ता समीकरणलाई लिएर आलोचनामा समय पनि खर्चिएका छन्। स्थानीय तह उपनिर्वाचनको मत परिणामबाट केही हौसिएका उनले 84मा कांग्रेस र एमालेलाई पछि पार्दै आफ्नो पार्टी संसदको पहिलो दल बन्ने ठोकुवा मात्रै उनले गरेका छैनन्। 64कै हाराहारीमा जनमत ल्याउने हुङ्कार समेत व्यक्त गरिरहेका छन्। पछिल्लो 6 महिनादेखि निष्क्रिय रहेको समाजवादी मोर्चालाई सक्रिय बनाएर होस् या संसदमा प्रतिनिधित्व गर्ने प्रतिपक्षी दलहरूको नेतृत्व गरेरै नै किन नहोस्, ओली सरकारमाथि दबाव सिर्जना गर्ने रणनीति पनि प्रचण्डले बुनेका छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सरकारमाथि सदनदेखि सडकसम्म घेराबन्दी गर्ने रणनीतिका साथ विपक्षी दललाई एकै ठाउँमा उभ्याएका पनि छन्। चार दलीय समाजवादी मोर्चा बिउत्याएका प्रचण्डले अहिले 7 दलका 80 सांसदको समर्थन देखाएर दबाब बढाउन पनि खोजिरहेका छन्। यति मात्र होइन, विपक्षी नेताहरूलाई सँगै राखेर प्रधानमन्त्री ओलीको राजीनामा माग्न समेत भ्याएका प्रचण्डले सरकार ठिक उल्टो गतिविधि गरिसकेपछि नैतिक रूपले सरकारमा बसिराख्ने आधार गुमाएको पनि भन्न भ्याएका छन्। मंगलबार मात्रै चितवनको भरतपुर विमानस्थलमा कांग्रेसका नेताद्वय डाक्टर शशाङ्क कोइराला र चन्द्र भण्डारीसँगको जम्का भेटपछि दुईजनाको बीचमा बसेर ओली सरकारको आयु लामो नभएको भन्दै कांग्रेस नेताहरूबाटै पुष्टि गराउने प्रयत्न पनि प्रचण्डले गरेका छन्। यद्यपि जस्तो सुकै बल लगाएरै भए पनि ओलीलाई सत्ताच्युत गर्ने रणनीति बुनेका प्रचण्डको बोलीमा भने यो सरकार 84सम्म गइदिए हुन्थ्यो, माओवादीलाई 84 अघि सरकारमा जाने हतारो छैन भन्ने शब्द सुनिन्छन्, जुन कुरा प्रचण्डले बिहिबार सुर्खेतमा पुगेर पनि बोलेका छन्।
संक्षिप्तमा भन्नुपर्दा चाहिँ अहिले देशको राजनीति त्यति सहज गइराखेको छैन, तपाईहरुले थाहा पाइराख्नु भएकै छ। सरकारले अध्यादेशबाट शासन गर्ने जो जमर्को गरेको छ र अध्यादेश पनि बडो गलत तरिकाले संवैधानिक र लोकतान्त्रिक मान्यतालाई जबरजस्ती मिचेर संसदमा प्रवेश गरिसकेको विधेयक, समितिमा छलफल भइरहेको विधेयकलाई प्रक्रियागत ढंगले चाहिँ फिर्ता लिनुको सट्टा क्याबिनेटबाट जो मिल्दै नमिल्ने कुरा हो त्यो समेत गरेर शासन गर्ने जो दुस्साहस भएको छ, तपाईहरु सबैले पक्कै पनि महसुस गर्नुभएकै छ र तपाईहरुले यो सूचना जनताको बीचमा लानुभएकै होला भन्ने म विश्वास पनि गर्न चाहन्छु। अब हामीले विपक्षीहरूको तर्फबाट केही दिन अगाडि एउटा संयुक्त वक्तव्य जारी गरेको तपाईहरुले थाहा पाइसक्नु भएकै छ। किनभने सरकारले सदन चाहिँ आह्वान गर्नुभन्दा अध्यादेशमै बढी जोड गरेपछि हामीले विपक्षीहरूको तर्फबाट अविलम्ब चाहिँ सदन बोलाइएन भने हामी चाहिँ विशेष अधिवेशन माग गर्छौँ भनेर पनि त्यो वक्तव्यमा भनिएको थियो। कतिपय मिडियाले लेखेको पनि मैले देखेँ, त्यो विशेष अधिवेशन बोलाउने तागत कहाँ छ र विपक्षीसँग भने जस्तो पनि सुनियो। त हामीसँग पुरै तागत छ। विशेष अधिवेशन बोलाउनको लागि 25% चाहिने हो, त्योभन्दा धेरै बढी संख्या हामीसँग छ। त्यसकारण हामीले विशेष अधिवेशन बोलाउने भनेर चाहिँ भनेपछि मात्रै बल्ल सरकारले 18 गते अधिवेशन बोलाएको छ। मलाई लाग्छ यो पटकको अधिवेशनमा यी सबै विषय र मैले चाहिँ सदनमा विश्वासको मत अन्तिम पटक माग्दै गर्दा जे कुरा जनताको अगाडि भनेको थिएँ, यो सरकार किन बदल्नु परेको थियो, यसको मुख्य कारण के हो र यो सरकारले गर्नेवाला के छ त आउनेवाला सरकार गठबन्धनले भन्ने कुरा पनि मैले जे इन्डिकेट गरेको थिएँ, मलाई लाग्छ सबै कुरा भन्नुहुन्छ भने हुबहु अक्षरशः सरकारले त्यही लागू गरेको छ। भ्रष्टाचारीलाई बचाउने, आफ्ना मान्छेलाई बचाउने, राम्रो काम भएका संस्थाहरूमाथि आक्रमण गर्ने, राम्रो काम गर्ने कर्मचारीमाथि आक्रमण गर्ने, यी सबै काम भएकै छन्। अब यो सबैको समीक्षा पनि मैले अब आउने अधिवेशनमा गर्नेवाला नै छु। विपक्षीको नेताको हैसियतले मैले फेरि देश र जनताको नाममा केही अपिल गर्ने नै छु। अब अहिले मैले भन्ने मुख्य कुरा यति नै हो। अब तपाईँहरू के छ भने राख्नुहोस्।
म एउटा कमरेड हाम्रो अध्यक्षज्यूलाई भन्न चाहन्छु, अस्ति चितवनमा यहाँले नेपाली कङ्ग्रेसका नेता शशाङ्क कोइरालासँग
शेखर कोइरालासँग।
जमघट भेट हुँदै गर्दा चाहिँ यहाँले चाहिँ यो सरकारको आयु धेरै लामो छैन भनेर भन्नुभयो। त्यस लगत्तै यहाँ चाहिँ कर्णाली प्रदेशको संसदमा नेपाली कङ्ग्रेसको संसदीय दलका नेता जीवन शाहीले चाहिँ अब हामी यही तालमा पनि सरकार छोड्छौँ भनेर पनि उहाँले भन्दै गर्दा चाहिँ यो काहीँ तपाईँहरू बिचको बोलेको कुरा यो संयोग मात्रै हो कि काहीँ केही तालमेल कांग्रेससँग गर्नु भएको छ कि भित्रभित्रै भन्ने खालको एक किसिमको देखिन्छ।
त्यस्तो चाहिँ होइन। मैले त्यहाँ अब अचानक चाहिँ शशाङ्क कोइराला र चन्द्र भण्डारीजी दुईजना नेपाली कांग्रेसका नेताहरू एयरपोर्टमा भेट हुनुभयो। यसै गरी पत्रकार साथीहरूले सोध्नुभयो के हो चाहिँ तपाईँहरूको यो भेटघाट चाहिँ भयो, अलिकति थोरै कुरा राख्न पर्यो भनेपछि मैले सरकारप्रति हाम्रो अहिले कुनै अभिरुचि छैन, यो सरकार कति जानुपर्ने जाओस्, हामीलाई अहिले सरकारतिर होइन हामी जनतातिरै छौँ, जनताको बीचमा गइराखेका छौँ भनेको थिएँ। त्यसपछि होइन केही भइहाल्यो भने के गर्नुहुन्छ भनेर सोधेपछि मैले त्यसो भयो भने त पार्टनर हुँदै हुनुहुन्छ नि नेपाली कांग्रेस भने मैले। अनि शशाङ्कजीले पनि फेरि राजनीति हो जे पनि हुन सक्छ भन्ने नहुँदा पनि यो संयोगले त्यस्तो भएको मात्रै हो, कुनै योजनाबद्ध ढङ्गले भएको होइन।
जस्तै अब तपाईँहरू फेरि यो सरकारप्रति अभिरुचि पनि छैन भन्नुहुन्छ, फेरि सरकार ढल्छ ढल्छ भन्दै पनि हुनुहुन्छ, यसको अलिक तालमेल मिलेन।
ढल्छ भनेको त हामीले यो चाहिँ जन्मँदै यो जसरी जन्मिया छ नि, यो चाहिँ अवैध ढङ्गले जन्मेको र अप्राकृतिक ढङ्गले जन्मेको हुनाले यो चाहिँ धेरै जाँदैन भन्ने सुरुदेखि नै थाहा थियो हामीलाई र जाँदैन पनि। तर हाम्रो अहिले चाहिँ रुचि फेरि सरकारमा होइन। यो कुरा मैले अहिले मात्रै भनेको होइन, सुरुदेखि नै यो सरकार धेरै जानेवाला सरकार चाहिँ होइन, किनभने यो लोकतान्त्रिक मान्यता विपरीत पनि छ, संविधान विपरीत पनि छ र जनताको भावना विपरीत पनि छ। त्यसकारण यो जाँदैन भन्ने नीतिगत रूपमा मैले सुरुदेखि भनेको छु। अहिले पनि देखिराख्नु भएको छ तपाईँहरूले, नेपाली कांग्रेसका धेरै नेता सार्वजनिक रूपले बोलिराख्नु भएकै छ। अब प्रधानमन्त्रीजीकै पार्टीमा पनि निकै ठुलो उकुस मुकुस भएको कुरा बाहिर आइराखेकै छ, कारवाहीको प्रक्रिया पनि चलिराखेकै छ। यी सबै कुराले गर्दा हामीले सामान्यतः यो सरकार चलिरहेको त छैन, जबरजस्ती गरिएछ, तर हामी फेरि सरकार ढाल्नको लागि सक्रिय भूमिकामा अहिले छैनौँ। विपक्षी नै हाम्रो लागि अहिलेलाई ठिक छ।
प्रचण्डका अभिव्यक्ति र उनको दौडधुपले ओली सरकार ढालेर कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री मान्न उनी तयार रहेको बुझ्न सहजै सकिन्छ। अर्कोतर्फ नेपाली कांग्रेसभित्रै संस्थापन पक्षभित्रकै नेता पनि अहिले ओली सरकारको विरुद्ध चर्को सुनिन्छन्। इतर पक्षको नेतृत्व गरिरहेका डाक्टर शेखर कोइराला त ओली सरकारसँग पूर्ण रूपमा रुष्ट छन्, तर पछिल्लो समय देउवा निकट नेताहरू पनि ओलीसँग सन्तुष्ट छैनन्। खास गरी ओली नेतृत्वको सरकारले 6 महिना पूरा गर्दा जसरी अघि बढ्नु पर्थ्यो त्यसरी अघि बढ्न नसकेकोमा कांग्रेस नेताहरूको असन्तुष्टि छ। जुन कुरा कांग्रेसबाट मन्त्री बनेकाहरूले देउवालाई बुढानीलकण्ठमा पुगेर गरेको ब्रिफिङबाट पनि स्पष्ट हुन्छ। त्यति मात्र होइन, कांग्रेसभित्रै पनि ओलीको कार्यशैली र सरकारले दिन नसकेको डेलिभरीलाई लिएर पनि आलोचना भएको देखिन्छ।
हाम्रो बिहेभियर पनि ठिक छैन, जनताको पनि त्यस्तै छ, अनि पुलिसहरू पनि अलिकति डोसाइल भयो भने त भइहाल्छ त्यो घटना।
डाक्टर साहब, यो अहिले कोशी प्रदेशमा नि भूपेन्द्र राईलाई दुईटा मन्त्रालय अलि भारी भयो भन्दैछन् होइन, तपाईँहरूले टिम पठाउन नसक्ने हो कि किन नगर्ने हो?
मैले किन गर्ने?
भनेको तपाईँको टिम बढाउन जानुपर्ने हो नि त,
स्वास्थ्य मन्त्री तपाईँको
मेरो केही सरोकारको विषय छैन यसमा।
एकजना कमसेकम आफ्नो।
सभापति शेर्वाजी हो, प्रदेशको सभापति उद्धवजी हो, संसदीय दलको नेता उद्धवजी हो, उहाँहरू बसेर जे गर्नुहुन्छ निर्णय।
भने यो तपाईँहरूको टिमलाई छुट्याएको भन्ने छ एउटा।
टिमको कुरा हुँदैन, म नाम दिन्न, बस क्लियर हुनु। नेपाली कङ्ग्रेसको अधिवेशन हाम्रो विधान अनुसार 4 वर्ष छ, 4 वर्षभित्र अधिवेशन हुनुपर्छ। तर केही कारणवश भयो भने 1 वर्ष पार्टीले थप्न सक्छ, 6 महिना संविधानले थप्न सक्छ। म अहिले पनि आज पनि पदाधिकारीज्यूहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने, आग्रह गर्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु, अधिवेशन समयमा गराउनुहोस्, 4 वर्षभित्र गराउनुहोस्। उहाँहरू अधिवेशन गराउने क्रियाशीलको त अलिअलि गर्दै हुनुहुन्छ, नवीकरणसम्म हुँदैछ, तर अधिवेशन नेपाली कांग्रेसको अधिवेशनलाई धेरै समय लाग्छ, किनभने तल ओडादेखि टोलदेखि ओडादेखि माथि हामी जान्छौँ। त्यो समयमा गराउनको लागि हिचकिचाउनु हुँदैन। र एउटा कुरा म स्पष्ट भनिदिउँ, उहाँहरूले बुझ्न जरुरी छ। त्यो के भनेदेखि अगर हामीहरूले अधिवेशन गराएनौँ भने जसले जेसुकै भन्नुहोस् नेपाली कांग्रेस कमजोर हुन्छ। त्यो हामी चाहँदैनौँ, कोही पनि नेपाली जनता चाहँदैन, किनभने एउटा मात्रै डेमोक्रेटिक पार्टी छ नेपाली कांग्रेस। त्यसले कुनै बहानामा केहीमा अधिवेशन गरेन भने अप्ठ्यारो परिस्थितिमा हुन्छौँ हामी। र चुनाव सुन्नुहोस् न, चुनावको मुखमा हामीले अधिवेशन गर्ने जमर्को गर्यौँ भने त्यसले अप्ठ्यारो क्रिएट गर्छ, चुनाव पछि अधिवेशन गर्यौँ भने त्यसले अप्ठ्यारो क्रिएट गर्छ।
तपाईँकै प्यानल तपाईँ
भनेपछि कहिले चाहिँ हुनुपर्छ ठ्याक्कै टाइम
होइन, समयमा हुनु पर्यो। अहिले पनि समय छ। मङ्सिर
82मा।
82 मङ्सिर त हामीहरूको डेडलाइन नै हो नि।
त्यो 82 मङ्सिरमा चाहिँ सभापतिमा योभन्दा अगाडि यस एकपटक यसै पटक भनेर भन्नुभएको थियो। अब नजितेसम्म भनेर थपेर चाहिँ फेरि सभापतिको उम्मेदवार हुनुहुन्छ कि हुनुहुन्न?
तपाईँ के चाहनुहुन्छ, म हुँ कि नहुँ? म तपाईँलाई सोध्दैछु।
हामी त दाइ हुनु भन्न चाहन्छौँ नि।
भयो त।
भयो, त्यो उम्मेदवारी घोषणा गरिदियो होइन। जस्तै अब शशाङ्क कोइराला पनि
मोहन दाइले भन्नु भएको छ, तारादेवले त भन्नुभयो, मोहन दाइले के हो चाहना उहाँको भन्नु भएको
मोहन दाइ त सबैतिर मिल्ने।
मैले भोट दिनु
भोट दिन मिल्दैन, के गर्नु,
क्रियाशील
हामी
तपाईँले
सदस्य।
क्रियाशील हो, हामी हो हुनुपर्छ भन्नु।
डाक्टर साहब मैले जस्तो महामन्त्रीज्यूहरू दुईजना महामन्त्री मध्ये एकजना महामन्त्री गगन थापा तपाईँकै प्यानलबाट तपाईँकै उसबाट चुनाव जित्नु भएको, उहाँले चाहिँ उहाँको चाहिँ धारणा के हो त? समयमै गर्नुपर्छ भन्ने हो कि क्रियाशील सदस्यताको नवीकरणको कुरा पनि सुस्त गतिमै छ, त्यसमा शुल्कको पनि विवाद हिजो अस्ति चाहिँ मैले नै समाचार लेखेको थिएँ, झापामा 700 लेखेको छ नवीकरण, मोरङमा सुनसरीमा 200 रुपियाँ लेखेको छ, केन्द्रले पार्टीले 200 भनेको छ।
होइन, पार्टीले 200 नै भनेको छ, सेन्ट्रल कमिटीले 200 भनेको छ। अब जहाँ लिएको छ त फिर्ताउनु पर्यो, या माने कन्सेन्ससबाट कसैले अलिकति बेसी लिन्छ भने पार्टी अफिस पार्टीमा राख्छ त्यो पैसा, त्यो आफ्नो ठाउँमा हो। तर 200 भन्दा बेसी लिन पाइँदैन भन्ने जुन भनेको छ नि, त्यो 200 त लिनै पर्यो नि त नवीकरणको लागि।
यो कोइराला फ्यामिलीबाट जस्तै अब शशाङ्क दाई पनि उठ्ने भनेर भन्ने हुन्थ्यो, तपाईँ पनि उठ्ने। अब कोइराला फ्यामिली पहिले तिनजना मिलेर चाहिँ हामी लड्छौँ भन्नुहुन्थ्यो, अब के छ स्थिति?
होइन, अब कोसिस गर्दैछौँ, कुरा हुँदैछ, अब हेरौँ।
मतलब नमिले पनि लड्ने सियोर हो।
होइन, त्यो सब अहिले तपाईँहरू उसमा नजानुहोस्, को लड्छ को लड्दैन, कोइराला परिवार, यो सब कुराहरू आफ्नो ठाउँमा छ।
होइन, महामन्त्री गगन थापाले के भन्नुभयो भने डाक्टर साहब डाक्टर शेखर कोइरालासँग मेरो सहमति नहुन पनि सक्छ अथवा एकै ठाउँ हुन पनि सक्छु नहुन पनि सक्छु भनेर एउटा अनलाइन खबर अन्तर्वार्तै दिनुभयो। त्यो बारेमा चाहिँ तपाईँको के हो प्रतिक्रिया? उहाँले के हो?
मेरो केही प्रतिक्रिया छैन यसमा। किन प्रतिक्रिया? हरेक कुरामा प्रतिक्रिया दिइरहन्छ राजनीतिज्ञहरूले, दिँदैन प्रतिक्रिया।
अनि यो चाहिँ तपाईँको एउटा अभियान थियो अस्ति, ह्युमिलिएसन भयो भनेर यहाँबाट गर्नुभयो पालिकाको उहरूलाई बोलाएर, यो चाहिँ रोकियो फेरि के छ?
किन, के रोकियो?
अब यहाँ अस्ति चाहिँ अब दुई ठाउँ भयो, त्यसपछि त फेरि बेलायततिर जानुभयो नि।
किन यहाँ पछि म गइनँ? होइन, म धनगढी गएँ नि त, धनगढी गएँ, त्यसपछि लन्डन गएँ, अब आएपछि फेरि गर्छु।
अब
फेरि सुरु।
कहीँ कहीँ कार्यक्रम त भइरहेको छ त।
अनि यो पदको जुन झगडा छ नि, यहाँ पनि एउटा कार्यक्रम हो, त्यत्रो दाइले चाहिँ त्यसमा चाहिँ सहभागी हुनु भएन।
होइन, पदको झगडा होइन। हेर्नुहोस्, यो तपाईँहरूलाई लागेको यो पदको झगडा भनेर मैले पदको झगडा गरे पनि छैन, गर्दा पनि गर्दिनँ। तर के भने केन्द्रले, केन्द्रीय समितिले, केन्द्रीय कार्यालयले, समिति होइन,
एकछिन राख्नु, एकछिन राख्नु।
एकैछिन त्यहाँ राख्नु, केन्द्रीय कार्यालयले जुन परिपत्र गर्यो त्यो परिपत्रले मलाई माने केही नगर भनेर भन्न, माने हामी नै गर्छौँ भने केन्द्रले सबै गर्ने भए अहिले नेपाली कांग्रेस यस्तो हुन्थ्यो।
अनि यो वरिष्ठ नेताको जुन
यो वरिष्ठको नगर्नुहोस् न, वरिष्ठको कुरै होइन यो, तपाईँले अझ बुझ्नु भएन।
होइन, वरिष्ठ भएको भए त सेकेन्डमा योभन्दा अगाडि त थियो नि पद।
नेपाल होइन, अब तपाईँले खुलेर कुरा गर्नु। 18 गते मङ्सिर कार्यक्रम गर्ने भनेर हामीहरूले धेरै पहिले 2 महिना 3 महिना पहिले हामीहरूले डिसिजन गरेको। त्यो पनि के भन्ने प्रशिक्षण दिएको कसलाई भन्दाखेरि गाउँपालिकाका सभापतिहरूलाई।
दर्शकहरू, सरकारले अध्यादेश ल्याएपछि प्रतिपक्षी दलहरू मात्र होइन, स्वयं सत्ता साझेदार दलभित्रबाटै पनि यसको आलोचना भएको छ। यतिसम्म कि सरकार ढाल्ने अस्त्रका रूपमा समेत प्रतिपक्ष दलहरूले यसैलाई लिएका थिए। सदन छलेर अध्यादेशबाट शासन गर्ने कुरा विधिसम्मत नभएको भन्दै चौतर्फी आलोचना खेपेको सरकारले माघ 18 गतेदेखि संसद बैठक आह्वान त गरेको छ, तर अबको संसद सहज र सजिलो तरिकाले सञ्चालन हुन सक्नेमा भने धेरैले आशंका व्यक्त गरिरहेका छन्। विधेयक अधिवेशनका रूपमा मानिने हिउँदे अधिवेशनमा संसदीय समितिमा छलफल भएर पास भएका विधेयकहरूमाथि छलफल गर्नुपर्ने हुन्छ, तर सभामुखले सहज रूपमा बैठक सञ्चालन गर्ने अवस्था भने देखिँदैन। जसरी प्रचण्डले 80 सांसदको टाउको देखाएर अहिले ओलीलाई शक्ति देखाउने प्रयास गरिरहेका छन्, त्यसैगरी संसदभित्र पनि उनले यो शक्तिलाई राम्रैसँग प्रयोग गर्न सक्छन्। अर्कोतर्फ आफ्ना सभापतिमाथि राजनीतिक प्रतिशोध साधेको भन्दै ओलीको खरो टिप्पणी गर्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि अनेक बहाना अब संसदभित्र खोज्नेमा दुईमत छैन। सभापति रवि लामिछानेमाथि भइरहेको अनुसन्धान, कांग्रेस र एमालेका नेताहरूमाथि लागेको आरोपमाथि छोपिएको पर्दा ओकल्ने प्रयास रासोपाले संसदमा गर्नेछ, जुन कुरा रासोपाका कार्यवाहक सभापति डोल प्रसाद अर्यालको यो अभिव्यक्तिबाट पनि प्रष्ट हुन्छ।
राज्यले, सरकारले प्रतिशोध साधिएको हो भन्ने कुरा यो स्पष्ट भइसकेको छ र इस्टाब्लिस भइसकेको छ। यो विषयमा मैले धेरै बोलिरहनु परेन। तर अब जुन रासोपाको कुरा छ, रासोपा जति बेला हामीले पार्टी स्थापना गरेका थियौँ त्यति बेला पक्कै पनि हाम्रो पार्टी सभापतिज्यूको फेस नै हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण कुरा थियो, यसमा दुई मतै रहेन। तर बितेको चारवटा अधिवेशन, अहिलेको हाम्रो देश दौडा, देशभरिको जुन सङ्गठन निर्माणको कुरा र हामीले अहिले गरिरहेको काम र हामीले विगतमा छोटो समय भए पनि करिब दुई पटक गरेर करिब 5 महिना सरकारमा रहँदाखेरि हामीले गरेका काम र त्यसले जनतामा नागरिकमा पारेको प्रभाव डेलिभरी, यसको आधारमा जसले त्यो विश्लेषण गरिराख्नु भएको छ, यहाँको प्रश्नमा आएको विश्लेषण त्यो चाहिँ अलि विश्लेषणमा कमी भयो कि अलिकति अब त्यो चाहिँ हाम्रो गतिविधिलाई अलि नजिकबाट हेरिएन कि भन्ने लाग्छ मलाई। किनभने हामी निरन्तर अब यो सदन नभएको बेलामा यो चाहिँ कस्तो हुँदो रहेछ भने हजुरको विशेष गरी अहिले यहाँले गरेको प्रश्नको जवाफ दिँदै गर्दाखेरि सदन नहुँदै गर्दाखेरि चाहिँ उपस्थिति कम देखिने यो हाम्रो मात्रै होइन। अब केही राजनीतिक दलहरू जो नेपालमा दशकौँदेखि राजनीति गरेर आएको हुनाले उहाँहरूलाई इस्टाब्लिस राजनीतिक दलको रूपमा हेर्नु र हामी भर्खरै आएको हुनाले हामीलाई त्यहाँसम्म अहिले हेर्न नसक्नु त्यो स्वाभाविकै हो, यसलाई चाहिँ म गलत भन्दिनँ। तर सदनमा उपस्थिति देखाउन नपाएपछि हामी समितिहरूमा त हाम्रो उपस्थिति भइराखेको छ। अब समिति नै दुईटा ठुला ठुला दल मिलेर सरकार बनेको छ, समितिमा उहाँहरूकै बहुमत छ, तर समितिमा कोरम पुग्न सक्दैन। अनि त्यसमा चाहिँ रासोपा हरायो भन्ने हो कि बरु मलाई चाहिँ लाग्छ विश्लेषण गर्ने साथीहरूले चाहिँ दुईटा ठुला दलहरू मिलेर बनेको सरकार हुँदा पनि समितिहरू बैठक बस्न नसक्ने, कोरम पुग्न नसक्ने, यो त आश्चर्य भयो भनेर चाहिँ सरकारमा रहेका दलहरूलाई प्रश्न गरिदिने भन्ने हो भने चाहिँ सजिलो होला भन्ने लाग्छ। त्यस कारणले हामी निरन्तर आफ्नो तयारीमा, आफ्ना मुद्दाहरूमा, आफ्ना मुद्दा इन the sense हामी जनताको मुद्दाहरूमा, जुन जनताले हामीलाई जुन जुन मुद्दामा विशेष गरी सुशासन र भ्रष्टाचारको विषय अहिले यो देशमा सबैभन्दा उठेको विषय यही हो र उठाउनु पर्ने विषय यही हो। त्यस कारणले यसमा हामी हाम्रो आफ्नो चाहिँ अत्यन्तै उत्कृष्ट प्रस्तुति गर्नका लागि हामी तयारी गरिरहेका छौँ। त्यही भएर रासोपा फैलाउँदो अवस्थामा छ, रासोपा इन्स्टिट्युसन बनिसकेको छ, यो एउटा संस्थागत भइसकेको छ, यो संस्था आफैमा संस्था बनिसकेको छ। त्यस कारणले पार्टी सभापतिज्यू तपाईँको आफ्नो कानुनी लडाइँमा लड्दै गर्दाखेरि पनि पार्टी आफ्नो ठाउँमा कुनै पनि तपाईँको हिजो पार्टी सभापतिज्यू गिरफ्तार हुनुभन्दा अगाडिको अवस्थाभन्दा कमजोरी अवस्थामा छैन र अझ पार्टी सभापतिज्यू कानुनी लडाइँ लड्दै गर्दा अझ हाम्रा शुभचिन्तकहरूलाई र हामीलाई विशेष गरी हामी चाहिँ नेतृत्वमा बसेका साथीहरूलाई अझ यो जोरदार तरिकाबाट चाहिँ पार्टीलाई इस्टाब्लिस गरेर लिएर जानुपर्छ भन्ने हाम्रो त्यो उद्देश्य साथ हामी हिँडेका छौँ र त्यो उद्देश्य प्राप्ति गर्नु भनेको त जनतालाई डेलिभरी दिने किसिमको जनताको मुद्दामा बहस गर्नु नै हो, जनताको मुद्दामा काम गर्नु नै हो। त्यस कारणले रासोपा अझ बलियो हुँदै अगाडि बढेको छ र अझ यो आउने अधिवेशनबाट अझ हामी उत्कृष्ट उपस्थिति देखाउन सक्छौँ भन्ने हामीलाई लागेको छ। त्यसले गर्दा जनतालाई जुन किसिमको चाहिँ अहिले रासोपाको अवस्था के होला, कस्तो होला भन्ने जुन चिन्ता छ, त्यो चिन्तालाई दूर गर्ने किसिमको, त्यो चिन्तालाई चाहिँ चिन्ता नगर्नका लागि अथवा चिन्ताको समाप्तिका लागि पनि अबको अधिवेशन हाम्रो लागि चाहिँ अझ महत्त्वपूर्ण चाहिँ हुन्छ। यसलाई यसरी हेर्नु पर्ला, हामीले अध्यादेश आइसके पछाडि अध्यादेशको कन्टेन्टमा अलिकति अध्ययन गर्नुपर्छ भन्ने हाम्रो साथीहरू लागिरहनु भएको छ र यसमा हाम्रो आफ्नो पार्टीको तर्फबाट हामी यसमा काम गरिरहेका छौँ। डिटेलमा नै अध्यादेशमा आएका सबै कुरा खराब नहुन सक्छन्, केही कुराहरू राम्रा पनि हुन सक्छन्, जनताका पक्षमा हुन सक्छन्, त्यसलाई हामीले भुल्नु हुँदैन। तर त्यसको प्रक्रिया गलत भयो, बाटो गलत भयो, यो बाटो आउनु हुँदैन थियो भन्ने एउटा बहस हुनसक्छ। र अर्को चाहिँ यो चाहिँ इस्युहरू चाहिँ एजेन्डाहरू चाहिँ सही हो, तर बाटो मात्रै गलत हो भन्ने हुनसक्छ। त्यस कारणले हामी पहिला आफ्नो पार्टीको तर्फबाट यसमा अध्ययन गरिराखेका छौँ र यसलाई हामी सदनमा जानुभन्दा अगावै हामी एक दुई दिन अगाडि नै हामी आफ्नो तर्फबाट हरेक जुन अहिले आएका अध्यादेशहरूमा आफ्नो धारणा बनाउँछौँ एउटा। र अर्को चाहिँ प्रतिपक्षी दलहरू हामीले केही दिन अगाडि जुन बैठक पनि बस्यौँ र प्रतिपक्षी दलहरूका नि आफ्ना विचारहरू हुनसक्छ र कति मुद्दाहरू यस्तो हुनसक्छ, एजेन्डाहरू मिलेको अवस्थामा हामी प्रतिपक्षी दलहरू एकै ठाउँमा हुनुपर्ने अवस्थाहरू आउन सक्छ। त्यस कारणले यस विषयमा चाहिँ हामी एकचोटि आफ्नो दलको हरेक विधेयकप्रतिको जुन अध्यादेशप्रतिको चाहिँ धारणा र अन्य प्रतिपक्षी दलमा रहेका प्रतिपक्षमा रहेका पार्टीहरूको चाहिँ धारणाहरू पनि हामीले यसमा छलफल गर्छौँ। र तपाईँको सदन 18 गतेलाई अहिले बोलाइएको छ र त्योभन्दा अगावै आफ्ना केही धारणाहरू र प्रतिपक्षी दलका केही धारणाहरूमा पनि बसेर छलफलहरू गरेर त्यसपछि अनि अगाडि बढ्ने चाहिँ निर्णयमा पुग्नु पर्ला। सबैभन्दा महत्त्वपूर्ण कुरा अहिले पछिल्लो समयको महँगी, भ्रष्टाचार सम्बन्धीको सुशासनको विषय चाहिँ अत्यन्तै महत्त्वपूर्ण विषय छ, जुनलाई चाहिँ जनताले दुईटा ठुला दल मिलेर बनेको सरकारबाट एउटा डेलिभरीको अपेक्षा जनतामा थियो। त्यो अपेक्षा जनताले अपेक्षा गरेको भन्दा बिल्कुलै फरक हुन गयो। रासोपाको चाहिँ बुझाइ त्यो छ। यस कारणले जनताहरू जुन अपेक्षामा राज्यसँग एउटा अपेक्षा गरेको हुन्छ अनि त्यो अपेक्षा प्राप्त गर्न नपाउँदाखेरि सुशासनको अवस्थालाई हेरौँ, भ्रष्टाचारको अवस्थालाई हेरौँ, महँगीको अवस्थालाई हेरौँ, निर्माण व्यवसायी महासङ्घबाट चाहिँ डेलिगेसनहरू आइराखेको छ, ज्ञापन पत्र बुझाएर हिँडिराखेको छ, सिमेन्ट कारखानाहरूले चाहिँ सिन्डिकेट लगायो, मूल्य वृद्धि गर्यो, एकाएक चाहिँ डबल मूल्य भयो भनेर यो अवस्था आउनु भनेको चाहिँ सरकारको लापरवाही, सरकारको चाहिँ अब एउटा नागरिकले कसरी हामीले डेलिभरी गर्न सकिरहेका छौँ कि छैन र नागरिकले सरकारलाई कसरी हेरिरहेको छ भनेर सरकारले त्यतापट्टि मूल्याङ्कन गर्न नसक्नु, त्यतापट्टि सरकारको चाहिँ ध्यान नपुग्नु र सरकार चाहिँ कहाँ अल्मलियो। अब हामीलाई त यो बितेको 6 महिना सरकार भएर सरकारले चाहिँ डेलिभरी दिएर त्यो विषयमा बहसहरू चलेको, त्यो विषयमा नागरिकहरूले चाहिँ सरकारबाट चाहिँ हामीले यो किसिमको चाहिँ सेवा सुविधा पायौँ, यो दुईटा ठुला दल मिलेर बनेको सरकारबाट यो प्राप्ति हुन सक्यो, राज्य भनेको यस्तो हुनुपर्छ भन्ने जुन एउटा अपेक्षा गर्ने समाज थियो, नागरिक समाजले त्यो अपेक्षा गरेको थियो भने बिल्कुलै त्यो नपाउँदाखेरि हाम्रो चाहिँ बुझाइ, हाम्रो चाहिँ ठम्ब्याइ अहिलेको यो सरकार दुईटा ठुला दल मिलेर बनेको सरकार कम्प्लिटली असफल र सरकारले आफ्नो डेलिभरी दिन नसकेको एउटा असफलता नै उसले देखाएको। र 100 दिनको सरकारको 100 दिन पछाडिको एउटा समीक्षा म एउटा पत्रिकामा पढ्दै थिएँ कुनै समय, त्यति बेला 100 दिन बितेको लगतै सरकार पक्षकै नेताहरूले चाहिँ स्पष्ट रूपमा चाहिँ सरकार असफल भयो, हामीले 100 दिनमा के दिने, के बोल्ने, के भन्ने, हामीले के काम गऱ्यौँ भनेर चाहिँ त्यहाँ प्रश्न गरिरहेको मैले पढेको थिएँ। त्यस कारणले चाहिँ यो अवस्था चाहिँ अहिलेसम्म आइपुग्दाखेरि पनि सरकार भएको चाहिँ नागरिकले चाहिँ महसुस गर्न नसक्या र सरकारबाट डेलिभरी हुन नसक्या चाहिँ त्यो चाहिँ रासोपाको बुझाइ छ।
हुन त नेपालको राजनीतिमा सरकार ढल्दैन भनेर कहिले पनि आश्वस्त हुन सकिँदैन। कांग्रेसभित्र भएको असन्तुष्टि र सरकारमा देखिएको अन्यलताको कारणले पनि यो सरकारको आयु लामो नभएको जस्तो देखिएको छ। यो कुरा सरकारकै मान्छेहरूले पनि भन्न थालेका छन्। सरकारसँग जनताको चर्को असन्तुष्टि रहेको दावी गर्दै अन्तर्राष्ट्रिय समुदायले पनि ओली सरकारलाई महत्त्व नदिएको कुरा ओलीको भारत भ्रमणमा लागेको अङ्कुशले पनि प्रश्न नै हुन्छ। यही भेललाई प्रचण्डले प्रतिपक्ष होस् या समाजवादी मोर्चाका नाममा ओलीलाई गलाएर आफूलाई सत्ताबाट हटाएको रिस फेर्ने कांग्रेसलाई सत्ता सुम्पिँदै शक्तिमा रहने अवसर खोजिरहेका छन्। हवस् त आजलाई the insider यति नै। म अमृत राज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।